होइन, सकेसम्म धेरैभन्दा धेरै उद्यमी भयो भने, इन्डस्ट्रिज भयो भने हामी फस्टाउँदैन त हजुर, छिटोभन्दा छिटो?
एकदम एकदम फस्टाउँछ र मैले त एकदम प्रोग्रेसिभ यसलाई देखिरहेको छु। काम गर्दै जाने हो, तपाईँले भने जस्तै त्यो 1000 करोड पनि तुरुन्तै आउँछ।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
दुई एक दिन अगाडि भारत गएर आयो हजुर म। भारत एक दिन अगाडि, होइन, माफ पाउँ, हिजो हामी भेटघाट भएन, होइन, यसको आफ्नै अब समस्या छ, जहाज उडेन, त्यो आफ्नै ठाउँमा छ, होइन, त्यो पछि भनौँला, होइन। दायाँ हेरेँ, बायाँ हेरेँ, अगाडि हेरेँ, पछाडि हेरेँ, मान्छे व्यापारै गर्दै थियो, व्यापारै गर्दै थियो मान्छे। कोही न कोहीले कतै न कतैबाट केही न केही हिसाबले, यसलाई अङ्ग्रेजीमा एउटा टर्म पनि छ हजुर, हसलै गर्दै थियो, होइन, कतै न कतैबाट उसले केही न केही पैसा चलायमान गर्दै थियो, होइन। त्यो इन्ट्रेस्टिङ लागेको थियो कि त्यहाँको त्यो सिस्टम। मैले एक दिन मात्र बसेँ म त्यहाँ, तर त्यो मैले त्यो आफूले अनुभूत र अनुभव गरेर आएँ त्यो कुरा, होइन। हाम्रोमा 100 करोड होइन, 1000 करोड भन्छु म हजुर, त्यो पनि कम भयो भन्छु, होइन, अझ धेरै, होइन। सकेसम्म धेरैभन्दा धेरै उद्यमी भयो भने, इन्डस्ट्रिज भयो भने हामी फस्टाउँदैन त हजुर, छिटोभन्दा छिटो?
एकदम एकदम फस्टाउँछ र मैले त एकदम प्रोग्रेसिभ यसलाई देखिरहेको छु। काम गर्दै जाने हो, तपाईँले भने जस्तै त्यो 1000 करोड पनि तुरुन्तै आउँछ। तर कस्तो भन्दाखेरि हामी प्रोग्रेसिभ, जस्तो गत वर्ष अब इन्डियामा पनि, इन्डियाको कुरा गरिहाल्नुभयो, स्टार्टअप इन्डियामा इन्डियाका त्यति बेलाको प्रधानमन्त्री आएर स्टार्टअप इन्डिया यो त प्रधानमन्त्रीको कार्यक्रम हो, सरकारले यसलाई बढावा दिन्छ भनेर भन्दै गर्दाखेरि त्यहाँ फर्स्ट आएको, एकै दिनमा त्यहाँ पनि फर्स्ट आएको होइन। अब हाम्रो नेपालको नै कुरा गर्दाखेरि गत वर्ष धेरै कामहरू भयो। स्टार्टअप नेसन 2030 भदौको 5 गते हुँदै गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीले आएर उद्घाटन गर्नुभयो र एक किसिमको त्यहाँ बिगुल फुक्नु भएको छ, यो स्टार्टअप उद्यम गर्नुपर्छ, सरकारको उच्च प्राथमिकता छ, यसले काम गर्छ। त्यस्तै गरेर अहिलेको माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको यो उच्च प्राथमिकता परेको विषय हो भनेपछि त्यो किसिमले हामी काम गर्दैछौँ, अगाडि बढ्दैछौँ। यो बिस्तारै हुँदै जाने, एकै दिनमा कायापलट हुँदैन, हुँदै जाने हो। तर सँगसँगै गर्दाखेरि अब जस्तो तपाईँहरू जस्तो एडभोकेट इनेबलरहरू, त्यस्तै गरेर अहिले भइरहेका हाम्रा स्टेक होल्डरहरू सिएनआई लगायत एफएनसिसिआई, एनवाइइएफ, अरू एफएनसिएसआई, महिला उद्यमी महासङ्घ लगायतका जति पनि स्टेक होल्डर, इकोसिस्टम प्लेयरहरू, इनेबलरहरू, मेन्टरहरू, एकाडेमिया भएका साथीहरू, युनिभर्सिटी ग्रान्ट कमिसनले काम गर्दै हुनुहुन्छ, यसमा सपोर्ट गर्दै हुनुहुन्छ। त्यस्तै गरेर यो विभिन्न युनिभर्सिटीहरू, त्यस्तै गरेर यो इन्डस्ट्रीका लिडरहरू जसले कि हामी प्रोबोनो बेसिसमा निःशुल्क रूपमा आएर काम गरिदिन्छौँ, उद्यमीलाई सहयोग गर्छौँ, युवा उद्यमीहरूलाई हामीले सहयोग गर्छौँ, मेन्टरसिप प्रोभाइड गर्छौँ भनेर आइराख्नु भएको छ। यो टाइम आउँछ जति बेला तपाईँले भन्नुहुन्छ ओ हामी नेपालमा पनि धेरै कुरा गरेका छौँ भनेर भन्नुहुन्छ, तर अहिले पनि भइरहेको छ।
होइन, मिडियामा म फ्रीमा गर्दैछु, don't worry, होइन, आफूले जाने त्यही हो, होइन। आशिष, अब एज the president, होइन, सिएनआइवाइएफमा स्टार्टअपलाई लिएर त म सुगम तर्फ आउँला अहिले, होइन, स्पेसिफिकली, होइन, सिएनआई र सिएनआइवाइएफमा, होइन, स्टार्टअप मात्र नभएर चाहिँ ओभरअल इकोसिस्टम, बिजनेसको इकोसिस्टममा, होइन, इकोनोमीको इकोसिस्टममा, होइन, where do we stand today आजको दिनमा है? आजको दिनमा भन्छु है म, हिजो भन्दिनँ, आज भन्छु म। हामी कहाँ, हाम्रो धरातल के छ त, कतिको हामी डगमगा छौँ त?
Things have changed, positive पनि छ। अहिले 2 हप्ता अगाडि नै सरकारले एकै दिनमा पाँचवटा अर्डिनेन्स पनि पास गरेको, that was a positive sign. Overall इकोनोमीमा हेर्दाखेरि not very, सबैजना अहिले एकदम पोजिटिभ छैन। यो 6 महिनादेखि 8 महिनादेखि चलिरहेछ। आजको दिनमा जुन गतिले सरकारले आफ्नो प्रयास गरिरहेछ आफ्नो डेफिसिटलाई कभर गर्नलाई, आफ्नो टार्गेटलाई अचिभ गर्नलाई अथवा उद्यमी उद्योगलाई बचाउनलाई, पोजिटिभ भएर त हेर्नुहोस्, व्यापारीले चल्नु नै पर्छ। हामी पनि यही कुरिरहेछौँ कि अलि ग्लोबल डाइनामिक्स पनि सँगै सँगै साथ दियो भने झन् राम्रो हुन्छ। It's a challenge, but positive भएर नै काम गर्ने स्थिति छ आजको दिनमा।
सिएनआइवाइएफको साइडबाट जस्तै अब सबै युवाहरू त आफूसँग छन् नि त, होइन? अब सिएनआइवाइएफमा मेजोरिटी युवाहरू चाहिँ यता इन्भल्भ छन्, अभियसली अब अरू एन्टिटिज पनि छन्, होइन? तर युवाहरूको चाहिँ थट प्रोसेस के छ त? के के कुरामा चाहिँ गभर्मेन्टले चाहिँ अझ साथ दिदियो भने, भनौँ न, मैले त इक्जाम्पल 100 करोड भनिदिइहालेँ, ए के अरे 1000 करोड भनिदिइहालेँ, होइन? अब त्यो त मेरो मुखबाटै निस्किहाल्यो त्यो कुरा, मेरो जीवनकालमा 1000 के त्योभन्दा बेसी गरौँला, होइन? तर आजको दिनमा युवालाई पैसा चाहियो हो कि युवालाई मेन्टरसिप चाहियो हो?
हेर्नुहोस्, आजको दिनमा हामीले जुन मेरो सानो एक्सपोजर जति यो स्टार्टअप इकोसिस्टम अथवा सिएनआइएफले प्लेटफर्म दिँदाखेरि पाएँ, त्यसमा मैले के रियलाइज भने हाम्रो जेनेरेसनले पैसा पनि चाहिन्छ, मेन्टरसिप पनि चाहिन्छ, तर त्योभन्दा सबै प्रायोरिटी उहाँको के हो भने टाइमको बचत चाहिन्छ, सबै कुरा चाँडै चाहिन्छ। We want a one window process कि म स्टार्टअप अथवा उद्योग पनि दर्ता गर्न चाहेँ भने मलाई चार विभागमा खटाउनु नपरोस्, मेरो एक विन्डोज होस्, एक कम्प्युटरमा गएर मैले मेरो सबै डकुमेन्ट अपलोड गरेँ। आज एनआइडी छ, प्यान छ, सबै कुरा लिङ्क छ ब्याङ्क अकाउन्टसम्म, त मैले चार ठाउँमा किन जानुपर्छ? मेरो एक कियोस्कबाट मेरो प्रोसेस किन हुन सक्दैन? मलाई कुनै कुराको जानकारी चाहिन्छ भने सरकारको वेबसाइटमा एफएक्युज किन हुँदैन? मान्छेलाई टाइमको बचत चाहिन्छ। सेकेन्ड कुरा अलिकति मैले के हेरेँ भने धेरैजना बाहिर विदेश पढेर आएको हुन्छ अनि पहिलादेखि नै एउटा मेन्टालिटी हुन्छ कि म सरकारी अफिसमा जान चाहँदैन अथवा मलाई गाह्रो हुन्छ। बट सिएनआइवाइएफको यो इन्टरेक्सनले गर्दा, सरहरूसँग इन्टरेक्सन गर्दा it has open, हाम्रो पनि त्यो एउटा सोच खुलेको छ कि they are also open to suggestions। बसेर कुरा गऱ्यो भने बुझ्न पनि तयार हुनुहुन्छ, डाइरेक्ट पनि गर्न तयार हुनुहुन्छ एन्ड प्रब्लम्स पनि डिस्कस गर्न तयार रेडी छौँ। प्रब्लम दुईतिर नै हुनसक्छ। सो I think त्यो कुराहरूलाई एड्रेस गऱ्यो भने, आजको युवालाई त्यो कुरा प्रायोरिटी दियो भने the faster innovations will come faster, registration चाँडै हुन्छ, प्रब्लम सल्युसन चाँडै हुन्छ। अनि मेन्टरसिपको लागि there are forums like us। हामीले नै गत वर्षमा लगभग 75वटा स्टार्टअपलाई इन्डिभिजुअली मेन्टर गरेको छौँ कि तपाईँको ल मार्केटिङमा तपाईँलाई हेल्प चाहिन्छ कि, लिगलमा चाहिन्छ कि, अकाउन्टिङमा चाहिन्छ कि, मेबी हाम्रो नेटवर्कबाट तपाईँलाई सोर्सिङमा हामी के गर्न सक्छौँ कि। अब जस्तो मेरै औषधि उद्योगमा दुईवटा मेडिसिन रिलेटेड स्टार्टअप थियो भने ल एउटा माइक्रोबायोलोजीको कस्ट आजको दिनमा 50 लाखभन्दा कम हुँदैन। सो एटलिस्ट त्यो टेस्ट उहाँले गर्न सक्यो भने I am helping them out somehow। त मेन यही हाम्रो आइडिया हुन्छ एज अ फोरम।
कहाँ कहाँ चाहिँ होइन, भेरी वेल सेड होइन, कहाँ कहाँ चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा लियो कि होइन, एउटा बिजनेस व्यापार स्टार्ट गर्नु आफ्नो ठाउँमा छ होइन, एउटा स्टार्टअपलाई कसरी डिफाइन गर्ने? सिएनआइवाई सुगम, सिएनआइवाइएफले स्टार्टअपलाई कसरी डिफाइन गरिरहेको छ? को हो त स्टार्टअप, के हो त स्टार्टअप?
अब यस्तो छ, अब like we are not the right body to define it, तर we can suggest certain एङ्गल्समा। SME पनि छ हेर्नुहोस्, SME also there is a thin line. So innovation र
हो।
तपाईँको के भन्छ भनौँ न नवीनतम ज्ञान सिप सोच भनेर एउटा डेफिनेसनमा पनि छ होइन। So there is a thin line. So त्यो चाहिँ एउटा I think collectively त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ क्या। So generally all startups are in a way SME पनि हो। सो त्यो एसएमई र स्टार्टअपको डिफ्रेन्स चाहिँ जुन छ एकदम थिन डिफ्रेन्स छ, त्यो भनेको चाहिँ कलेक्टिभली डिसाइड गर्नुपर्ने हो कि। त्यसको लागि I think यो स्टार्टअप बोर्ड भनेर यो पोलिसीमा एउटा लेखिएको पनि छ, स्टार्टअप बोर्ड गठन गरेर चाहिँ जसरी उद्योग विभागले उद्योग हो भनेर सर्टिफिकेट दिन्छ, त्यसरी नै स्टार्टअपलाई पनि someone has to certify it कि म स्टार्टअप हो भनेर।
हो, कसरी डिफाइन गर्ने सर स्टार्टअपलाई होइन? अहिले मैले लोनतिर आइनँ है, लोनतिर पछि कुरा गर्नु होइन, सबैलाई लोनै चाहिन्छ भन्ने पनि नहोला, बाबा आमाले 1-2 लाख रुपियाँ छुट्याइदिएछन् होला होइन, गएर एउटा कम्पनी दर्ता गरेर होइन सुरुवात गर्नलाई होइन, कम्पनी दर्ता गर्यो, त्यसपछि गएर म्युनिसिपालिटीमा दर्ता गर्यो, एउटा ठाउँ भाडामा लियो, बिजनेस व्यापार प्यान भ्याट चालु भयो होइन।
हजुर, होइन, लोनतिर म हो चाहिँदैन।
त्यो व्यक्ति अथवा त्यो व्यक्तिहरूलाई होइन, एउटा समूहलाई होइन स्टार्टअप भन्ने कि नभन्ने होइन? अब लोन माग्न जाँदाखेरि त ल क्राइटेरिया अर्कै छँदैछ होइन, कसरी चाहिँ डिफाइन गर्ने कि आजको दिनमा हामीले?
होइन, डिफाइन त मैले भने नि नीतिमा अलरेडी क्लियरली छ। अघि उहाँ सुगमले भने जस्तै त्यहाँ एउटा के कम्पोनेन्ट पनि थपिदियो भने तीव्र वृद्धिको सम्भावना, एक्सपोनेन्सियल ग्रोथ हुनुपर्छ स्टार्टअपमा। एसएमइजमा एक्सपोनेन्सियल ग्रोथ हामीले हेर्दैनौँ, तर स्टार्टअपमा एक्सपोनेन्सियल ग्रोथ हुन्छ। हामीले लिट्रेचर रिभ्यू गर्दाखेरि मोर देन 90% र कुनै कुनै रिभ्यूले त 95%, 97% स्टार्टअपहरू फेल भइरहेको अवस्था छ। तर जुन सक्सेस रेट 10% वा 3%को सक्सेस रेट छ नि, त्यसले एउटा युनिकर्न कम्पनी जन्माउँछ जहाँ कि हजारौँ वा लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ र त्यसले आर्थिक गतिविधि पनि बढाउँछ, हजारौँ करोडौँको सङ्ख्यामा उसले नाफा कमाउँछ। फेसबुक जस्ता, वाट्सएप जस्ता यिनीहरू पनि त स्टार्टअप हो नि। वा नेपालमै कुरा गर्दाखेरि हाम्रो डिजिटल हाम्रो छ नि, खल्ती छ, ई सेवा छ, फुडमान्डु छ, यिनीहरू त सबै स्टार्टअप हो नि।
हाम्रो को छ त त्यसमा? त्यो तिनवटा बाहेक अरू कोही छ?
अरू पनि छन्,
टेक बाहेक अरू कोही छ? फिनटेक बाहेक अरू कोही छ?
होइन, फिनटेक, टेक स्टार्टअप होइन, छन्, अरू पनि छन्।
छ नि डेलिस एउटा I think
एउटा तपाईँले माइती घर मण्डलानिर जानु भने थ्रिफ्ट स्टोर भन्ने छ, जसले लुगा किन्न सक्दैन नि, महँगोमा लुगा किन्न सक्दैन, उसले चाहिँ सस्तोमा भाडामा लिएर जान सक्छ वा युज्ड लुगाहरूलाई वास गरेर धोएर, च्यातेको हुनु भएन।
ई सेवाको वेबसाइट खोल, F1 सफ्टको वेबसाइट एकचोटि खोलेर होइन, फाइन्ड आउट एक थोक ठ्याक्कै मलाई के पत्ता लगाइदिनु भने F1 soft कहिले चाहिँ सुरुवात गरेको रहेछ है। साथसाथै जानकी टेक अथवा खल्ती पनि कहिले सुरुवात गरेको रहेछ ठ्याक्कै एकपल्ट हेरौँ होइन। अनि त्यसपछि हामीले अर्को एउटा अर्गनाइजेसन पनि ठ्याक्कै कुरा गऱ्यौँ नि होइन। खल्ती भयो, ई सेवा भयो, अनि त्यसपछि फुडमान्डु, मनोहर दाइले फुडमान्डु कहिले सुरु गर्नुभएको रहेछ त्यो पनि एकचोटि तिनवटा हेरौँ होइन। त्यो तिनवटाको एउटा डेट हेरौँ न, कहिले चाहिँ सुरुवात गरेको रहेछ, कति वर्ष रहेको रहेछ उहाँहरूलाई होइन। होइन, don't worry, हामी गरिहाल्छौँ होइन। सो F1 soft 2004मा होइन, विश्वास दाइ र टिमले 2004मा सुरु गरेका रहेछन्। आजको दिनमा अच्छा खासा युनिकर्न अब नट अब आशा गरेको छु मैले होइन।
युनिकर्न।
जानकी टेक एकपल्ट हेरौँ त, एकपल्ट जानकी टेक अथवा खल्ती भनेर एकचोटि हेरौँ त। सर, यो कुरा गर्दा पनि यो इन्ट्रेस्टिङ हुन्छ यो स्टोरी होइन।
होइन, डेफिनेटली।
तिनवटा फिनटेक होइन। अब please show it to everybody, real लाइफमा रियल टाइममा गरे पनि हुन्छ होइन।
यो जस्तै अब I think सरलाई डेफिनेसनमै होला, I think 10 वर्षको लिमिटेसन छ क्या स्टार्टअपमा पनि।
हो, त्यसमा छ नि होइन। सर चाहिँ अब जानकी टेक्नोलोजी 2007मा होइन, जानकी टेक्नोलोजीको अन्तर्गत मोस्ट प्रोबब्ली खल्ती छ होइन। र अर्को हामीले कुरा गऱ्यौँ फुडमान्डुको, फुडमान्डु हेरेर त कहिले लन्च गरेर रहेछ होइन। त्यो भयो भने नि इन्ट्रेस्टिङ हुन्छ नि होइन, किनभने एउटा पर्सपेक्टिभ त आउँछ नि त, कति वर्ष चाहिँ उहाँहरूलाई लाग्यो कि हामीले उहाँहरूको इक्जाम्पल दिइरहेछौँ। मलाई इक्जाम्पल दिनु मन छ होइन, देशमा चाहिँ सकिन्छ भनेर होइन। 2010मा भनेपछि 15 वर्ष यता र उता गरेर 17 वर्ष, अनि त्यसपछि 2004 होइन।
2007 गरेको।
भनेपछि अब आजको दिनमा लगभग 15 वर्षभन्दा माथिको अर्गनाइजेसन्सहरू तिनवटाको हामीले इक्जाम्पल दियौँ होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.